म लक्ष्मण जारी सामाजिक अध्ययनको कक्षामा हजुरलाई स्वागत गर्दछु। आजको कक्षामा हामी कक्षा 10 को नेपालको जनसङ्ख्या शीर्षकमा छलफल गर्नेछौँ र आजको कक्षा सुरु गरौँ है त। आज अध्ययन गर्न आएको पाठ नेपालको जनसङ्ख्या। जनसङ्ख्या दुईवटा शब्द मिलेर बनेको छ, जन र सङ्ख्या, जसको अर्थ मानिसहरूको सङ्ख्या भनेर बुझिन्छ। निश्चित समय र क्षेत्रमा बसोबास गर्ने मानिसहरूको कुल सङ्ख्यालाई जनसङ्ख्या भनिन्छ। यस अन्तर्गत सबै उमेर, लिङ्ग, जात-जाति, धर्म, भाषा र पेसाका मानिसहरू पर्दछन्। उदाहरणको लागि नेपालमा बसोबास गर्ने सम्पूर्ण मानिसहरूको सङ्ख्या नै नेपालको जनसङ्ख्या हो। जनसङ्ख्या भनेको गतिशील हुन्छ, यो परिवर्तन भइरहन्छ। जनसङ्ख्या समय र स्थान अनुसार फरक फरक हुन सक्छ। त्यसैले कुनै क्षेत्र स्थानको जनसङ्ख्यालाई त्यस स्थानको निश्चित समयमा बसोबास गर्ने सम्पूर्ण मानिसहरूको सङ्ख्यालाई जनाउँछ। नेपालको जनसङ्ख्याको आकार। जनसङ्ख्याको आकार भनेको के हो त? कुनै निश्चित भौगोलिक क्षेत्र र समयमा भएको कुल जनसङ्ख्यालाई जनसङ्ख्याको आकार भनिन्छ। वास्तवमा भन्नुपर्दा जनसङ्ख्याको आकार भनेको त्यस समय र स्थानको जनसङ्ख्या नै हो। जनसङ्ख्याको वितरण सबै ठाउँमा एकनासको हुँदैन। कुनै ठाउँको जनसङ्ख्या आकार ठुलो हुन्छ भने कुनै ठाउँमा सानो हुन्छ। जनसङ्ख्याको वितरणलाई उक्त ठाउँको भौगोलिक अवस्था, हावापानी, रोजगारीको अवसर तथा अन्य सुविधाले प्रभाव पारेको हुन्छ। सुगम र सुविधायुक्त ठाउँमा धेरै मानिसहरूको बसोबास हुन्छ भने दुर्गम र सुविधाविहीन ठाउँमा थोरै मानिसहरूको बसोबास हुन्छ। नेपालको हिमाल, पहाड र तराईमा समान जनसङ्ख्या नहुनुको कारण पनि यही हो। हिमाली र पहाडी क्षेत्रहरूमा कठिन भौगोलिक अवस्था र सुविधाहरूको अभावको कारण थोरै मानिसहरू बसोबास गर्दछन् भने तराईमा समतल भूभाग र धेरै सुविधाहरू प्राप्त गर्न सक्ने सम्भावना धेरै हुनाले धेरै मानिसहरू बसोबास गर्दछन्। यसैगरी ग्रामीण क्षेत्रभन्दा सहरी क्षेत्रमा बढी सुविधाहरू हुने भएकाले सहरी क्षेत्रमा बढी मानिसहरू बसोबास गर्दछन्। त्यसैले कुनै निश्चित क्षेत्रमा निश्चित समयमा बसोबास गर्ने सम्पूर्ण मानिसहरूको सङ्ख्या नै त्यस क्षेत्रको त्यस समयको जनसङ्ख्याको आकार हो। नेपालमा प्रत्येक हालसम्म 12 पटक जनगणना गरिसकिएको छ। विक्रम सम्वत 1968 सालमा पहिलो पटक जनगणना गरिएको थियो। विक्रम सम्वत 1968 देखि विक्रम सम्वत 2078 सालको जनगणना। पहिलो जनगणना अनुसार नेपालको कुल जनसङ्ख्या 56,68,749 रहेको थियो। दोस्रो र तेस्रो जनगणनामा जनसङ्ख्या घट्नुको कारण प्रथम विश्वयुद्धमा थुप्रै नेपाली युवाको मृत्यु हुनु, विश्वव्यापी फैलिएको इन्फ्लुएन्जा र अवैज्ञानिक गणना विधिलाई मानिन्छ। दोस्रो र तेस्रो जनगणना अनुसार जनसङ्ख्या वृद्धि दर -0.13 र -0.07 थियो। पाँचौं जनगणनापछि मात्र बल्ल वैज्ञानिक गणना हुन थालेको हो। दोस्रो विश्वयुद्धमा गएका नेपालीहरू घर फर्केको कारण सो जनगणना जनसङ्ख्या वृद्धि भएको देखिन्छ। विक्रम सम्वत 68मा नेपालको जनसङ्ख्या वृद्धि दर 1.35% थियो भने जुन विक्रम सम्वत 2078मा घटेर 0.93% हुन पुगेको देखिन्छ। विगतमा उच्च रहेको नेपालको जनसङ्ख्या वृद्धि दर हालको वर्षहरूमा घट्दै गएको। नेपालको जनसङ्ख्याको बनोट। यदि जनसङ्ख्यालाई क्षेत्र, लिङ्ग, धर्म, जाति, भाषा र शैक्षिक स्थिति आदिलाई आधार मानेर प्रस्तुत गरिन्छ भने त्यसलाई जनसङ्ख्याको बनोट भनिन्छ। अर्थात् कुनै पनि स्थानको जनसङ्ख्या त्यस स्थानमा बसोबास गर्ने सबै लिङ्ग, धर्म, जाति आदिका आधारमा बनेको हुन्छ। यसैलाई जनसङ्ख्याको बनोट भनिन्छ। जनसङ्ख्याको बनोटले त्यहाँको जनसङ्ख्याको संरचना कस्तो रहेछ भन्ने जानकारी दिन्छ। नेपालको जनसङ्ख्या बनोटलाई उमेरको आधारमा, लिङ्गको आधारमा, धर्मको आधारमा, भाषाको आधारमा, जातजातिको आधारमा, पेसाको आधारमा र शैक्षिक स्थितिको अनुसार अध्ययन गर्न सकिन्छ। यसको विस्तृत रूपमा छलफल गरौँ। उमेरको आधारमा जनसङ्ख्याको बनोट उमेर अनुसार शिशु, बालक, युवा, प्रौढ र वृद्ध गरी विभाजन गरिएको पाइन्छ। राष्ट्रिय जनगणना 2078 अनुसार 14 वर्ष मुनिको चाहिँ 27.836, 15देखि 59 सम्मको उमेर वर्षको 61.966, 60 वर्ष र सोभन्दा माथिको उमेर समूहहरू 10.21 छ। 14 वर्ष वा सोभन्दा कम उमेर समूहको जनसङ्ख्यालाई बालबालिका भनिन्छ। 15 वर्षदेखि 59 वर्षसम्मको उमेर समूहको जनसङ्ख्यालाई सक्रिय जनसङ्ख्या भनिन्छ।
60 वर्ष वा सोभन्दा बढी उमेरको जनसङ्ख्यालाई आश्रित जनसङ्ख्या भनिन्छ। नेपालमा सक्रिय जनसङ्ख्या सबैभन्दा धेरै रहेको छ। लिङ्गको आधारमा जनसङ्ख्याको बनोट प्रस्तुत गर्दा महिला, पुरुष वा तेस्रो लिङ्गीको आधारमा जनसङ्ख्याको विवरण प्रस्तुत गरिन्छ। राष्ट्रिय जनगणना विक्रम सम्वत 2078 को अनुसार पुरुषको सङ्ख्या 48.96% छ र महिलाको सङ्ख्या 51.04% रहेको छ। नेपालमा पुरुषको भन्दा महिलाको सङ्ख्या बढी छ। नेपालको जनसङ्ख्यालाई विभिन्न धर्मको आधारमा वर्गीकरण गर्न सकिन्छ। नेपालको जनसङ्ख्यालाई विभिन्न धर्मको आधारमा वर्गीकरण गर्न सकिन्छ। नेपाल एक बहुधार्मिक देश भएकोले विभिन्न धार्मिक समूहको अस्तित्व रहेको पाइन्छ। नेपालमा मुख्य गरी हिन्दू, बौद्ध, इसाई, इस्लाम, किराँत, जैन, सिख, बहाई आदि मान्ने मानिसहरूको बसोबास गरेको पाइन्छ। राष्ट्रिय जनगणना विक्रम सम्वत 2068 का अनुसार नेपालमा हिन्दू धर्म मान्ने जनसङ्ख्या सबैभन्दा धेरै रहेको छ, 81.34% रहेको छ। बौद्ध धर्म मान्नेहरूको जनसङ्ख्या दोस्रो 9.3% रहेको छ। इस्लाम 4.39% र अन्य धर्महरूमा 0.78% रहेको छ। भाषाको आधारमा जनसङ्ख्याको बनोट। मातृभाषा अनुसार प्रस्तुत गरिएको जनसङ्ख्याको विवरणलाई भाषाको आधारमा जनसङ्ख्याको बनोट भनिन्छ। यहाँ विभिन्न भाषाहरू मातृभाषाको रूपमा बोलिन्छन्। राष्ट्रिय जनगणना विक्रम सम्वत 2068 सालको जनगणना अनुसार नेपालमा 123वटा भाषाहरू बोलिन्छन्। सबैभन्दा धेरै मानिसको मातृभाषा नेपाली हो। नेपालको मातृभाषा रहेको जनसङ्ख्या 44.64% रहेको छ। त्यसपछि दोस्रो मैथिली हो। मैथिली मातृभाषा भएको जनसङ्ख्या 11.67% रहेको छ। भोजपुरी 6%, थारू 5.8%, तामाङ 5.1% र नेवारी 3.2% रहेको छ। अन्यमा 6.35% रहेको छ। जातजातिको आधारमा जनसङ्ख्याको बनोट। राष्ट्रिय जनगणना विक्रम सम्वत 2068 को अनुसार नेपालमा बसोबास गर्ने जातजातिको सङ्ख्या 125 रहेको छ। यसमध्ये क्षेत्रीको जनसङ्ख्या सबैभन्दा धेरै 16.6% रहेको छ। दोस्रो स्थानमा बाहुनको जनसङ्ख्या 12.2% रहेको छ। मगरको 7.1, थारूको 6.6, नेवारको 5.8। जनसङ्ख्याको पेसागत बनोटले कति प्रतिशत जनसङ्ख्या कुन पेसामा आबद्ध छन् भन्ने देखाउँछ। विक्रम सम्वत 2068 को जनगणना अनुसार 60.46% जनसङ्ख्याले कृषि पेसा अँगाल्छन् भने 39.57% जनसङ्ख्या गैर कृषि पेसामा आबद्ध छन्। राष्ट्रिय जनगणना 2068 अनुसार 5 वर्षभन्दा माथिको उमेरका महिलाको साक्षरता दर 57.4% र पुरुषको साक्षरता 75.1% रहेको छ। जनसङ्ख्याको आकार सबै ठाउँमा एकनासको हुँदैन। जनसङ्ख्याको आकारलाई विभिन्न कुराहरूले प्रभाव पारेको हुन्छन्, जस्तै त्यस स्थानको हावापानी, भौगोलिक अवस्थिति, सुगमता, सेवा सुविधा र अवसर आदि। नेपालको सन्दर्भमा पनि भौगोलिक क्षेत्र, प्रदेश, जिल्ला तथा स्थानीय तह अनुसार जनसङ्ख्याको आकार फरक फरक रहेको छ। भौगोलिक क्षेत्र अनुसारको नेपालको जनसङ्ख्याको वितरण। भौगोलिक क्षेत्रको आधारमा नेपाललाई हिमाल, पहाड र तराई गरी तीन क्षेत्रमा विभाजन गरिएको छ। विक्रम सम्वत 2078 सालको राष्ट्रिय जनगणनाको प्रारम्भिक नतिजा अनुसार कुल जनसङ्ख्याको 6.09% हिमाली क्षेत्र, 40.25% पहाड र तराईमा सबभन्दा उच्च 53.66% बसोबास गरेको देखिन्छ। प्रदेश अनुसार नेपालको जनसङ्ख्याको वितरण। नेपालका 7 प्रशासनिक प्रदेशहरूमा पनि जनसङ्ख्या एकै नासको छैन। प्रदेश अनुसार त्यहाँको धरातलीय स्वरूप, हावापानी, उपलब्ध सेवा सुविधा, सुगमता वा दुर्गमता आदिले पनि जनसङ्ख्याको वितरणलाई प्रभाव पारेको देखिन्छ। राष्ट्रिय जनगणना 2078 प्रारम्भिक नतिजाको हिसाबले सबैभन्दा धेरै जनसङ्ख्या मधेस प्रदेशमा 20.99% र सबैभन्दा कम जनसङ्ख्या कर्णाली प्रदेशमा 5.81% रहेको देखाउँछ। नेपालका 77 जिल्लाहरूमध्ये काठमाडौँ, मोरङ, रूपन्देही, झापा र सुनसरी सबैभन्दा धेरै जनसङ्ख्या भएका 5 जिल्लाहरू हुन् भने मनाङ, मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला सबैभन्दा थोरै जनसङ्ख्या भएका 5 जिल्लाहरू हुन्। नेपालमा 753 स्थानीय तहमध्ये 460 गाउँपालिका र 293 नगरपालिका रहेका छन्।
गाउँपालिकाले ग्रामीण क्षेत्र जनाउँछ भने नगरपालिकाले सहर क्षेत्र जनाउँछ। विक्रम सम्वत 2078 सालको जनगणना अनुसार 66.17% जनसङ्ख्या सहरमा बस्छन् भने 33.83% जनसङ्ख्या ग्रामीण क्षेत्रमा बसोबास गर्छन्। यस पाठका केही अभ्यासहरू। पहिलो प्रश्न, तराईमा जनसङ्ख्या वृद्धि तीव्र हुनका कारणहरू लेख्नुहोस्। अर्को प्रश्न, नेपालमा जनसङ्ख्याको समानुपातिक वितरण नहुनका कारणहरू लेख्नुहोस्। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@theirwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।